मैले मुद्दा छोडेको छैन। तपाईँ 72 सालसम्म मैले व्यवस्था परिवर्तन गर्ने एउटा मुद्दा बोकेर हिँड्यौँ, हामी सफल भयौँ। तर त्यसपछि मैले निरन्तर अवस्था परिवर्तनको लडाइँमा हामी लागिराखेका छौँ। पार्टी के भयो सेकेन्डरी कुरा हो, मुद्दा त्यही बोकेका छौँ। कर्मचारी तन्त्रमा पनि व्यापक पुनर्संरचना गर्नुपर्छ। यो शासकीय स्वरूपसँग जोडिएको कुराहरू भयो। निर्वाचन प्रणाली पनि गलत छ। नेपालको समस्या भनेको पहिलो कुरो आजसम्म देशमा जति पनि अब व्यवस्था परिवर्तन भयो, जति पनि राजनीतिक दलहरू सत्तामा पुगे, आखिरी यो देशमा व्यवस्था परिवर्तनको काम त भयो, तर मूल रूपमा अवस्था परिवर्तन हुन सकेन।
आज हामीसँग हुनुहुन्छ प्रलोपाको तर्फबाट समानुपातिक उम्मेद्वार शोनाम सिं स्याङ्गतान। स्वागत छ यहाँलाई।
धन्यवाद।
सिधै प्रश्नतिर जाउँ। तपाईँ प्रत्यक्ष जनमतबाट होइन कि समानुपातिक सूचीबाट आउनुभएको छ। तपाईँ जनताको प्रत्यक्ष मत नलिई संसद छिर्दा नैतिक वैधता कसरी स्थापित गर्नुहुन्छ?
अब यो प्रत्यक्ष र समानुपातिक भनेको अब त्यो कानुनी हिसाबले त्यसको चाहिँ महत्त्व एउटै हो, किनकि दुवैले समानुपातिक निर्वाचन प्रणालीबाट भए पनि र प्रत्यक्षबाट निर्वाचित भए पनि संसदको काम भनेको सांसदहरूले संसदमा छिरेर गर्ने काम भनेको नियम कानुन बनाउने हो। देशमा चाहिँ संविधानलाई भएको अपूर्णताहरूलाई पूर्णता दिने, संविधान संशोधन गर्ने, संविधानमा अपुग भएको कुराहरूलाई चाहिँ पूर्णता दिने काम गर्ने भएको हुनाले यसको चाहिँ जनताको काम गर्नु पर्यो। कुन विधि र प्रणाली, किन हाम्रो संविधानमै त्यो व्यवस्था गरिएको छ, मिश्रित निर्वाचन प्रणाली मार्फत यो संसद निर्माण गर्ने हाम्रो कानुनको व्यवस्था भएको हुनाले, संविधानमा त्यो व्यवस्था भएको हुनाले त्यसले फरक पर्दैन।
तपाईँको गाउँ समाज जुन ठाउँमा तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ, हुन त तपाईँको समुदाय भनेको नेपालभरिकै अधिराज्यभरिकै जनताहरू तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ। के के समस्या देख्नु भएको छ तपाईँ यतिखेर समानुपातिक तर्फको उम्मेद्वार हुनुहुन्छ, तपाईँको समुदायले के मागिरहेको छ, के चाहिरहनु भएको छ?
मैले अघि पनि भने, मूल रूपमा यो चाहिँ चाहे त्यो समानुपातिक होस् चाहे प्रत्यक्ष होस्, नेपालको समस्या भनेको पहिलो कुरो आजसम्म देशमा जति पनि अब व्यवस्था परिवर्तन भयो, जति पनि राजनीतिक दलहरू सत्तामा पुगे, आखिरी यो देशमा व्यवस्था परिवर्तनको काम त भयो, तर मूल रूपमा अवस्था परिवर्तन हुन सकेन। अवस्था परिवर्तनको लडाइँमा हामी अहिले चाहिँ अब अगाडि बढिराखेका छौँ। त्यसले गर्दा हिजो ठिक हो, हिजोको पार्टीहरूले व्यवस्था परिवर्तन गर्न लागि सङ्घर्ष गर्नुभयो, इतिहासमा त्याग गर्नुभयो, त्यो ठिक छ। तर आज त्यही कुरालाई लिएर चाहिँ अब समाजलाई अगाडि बढाउन सकिँदैन। त्यसले गर्दाखेरि पहिलो कुरो संविधानमा भएको अपूर्णताहरूलाई पूर्णता दिने, दोस्रो कुरो अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो।
मैले तपाईँसँग के सोधिरहेको छु भने तपाईँले प्रतिनिधित्व गर्ने समुदायको सबैभन्दा ठुलो समस्या के हो, के हुन सक्छ, त्यसको समाधानका लागि कार्यान्वयन गर्ने जुन मोडालिटी हुन्छ नि, म संसद भइसकेपछि चाहिँ यसरी गर्छु भन्ने त केही होला नि तपाईँसँग, होइन?
त्यो कुरा भ्रम हो। किनभने मैले अघि पनि भने संविधानमा अहिले व्यक्तिगत कुराहरू हुँदैन, चाहिँ फलाना गएर के गर्ने भन्ने कुरो सेकेन्डरी कुरा हो। जो गए पनि त्यस्तो त चाहिँ अब सयौँ वर्षदेखि मान्छेले त्यही भन्दै आयो, पार्टी फेरेपछि के हुन्छ भन्ने, व्यक्ति फेरेपछि के हुन्छ भन्नेको त्यो भ्रम हो। समस्या के हो भने यो देशको संविधानमै समस्या छ। त्यसले गर्दाखेरि त्यो तपाईँले भन्नुभएको कुराहरूलाई सही ढङ्गले चाहिँ कार्यान्वयनमा लानको लागि पनि पहिला संविधानमा भएको अपूर्णताहरूलाई पूर्णता दिनु पर्यो। त्यसपछि दोस्रो कुरा के हो त भन्दाखेरि त्यो पार्टीले लिएको भिजन सही हुनु पर्यो, होइन? हामीले अहिले भनिराखेका छौँ समृद्धिको लडाइँको लागि के के चाहिन्छ, संविधानमा भएको अपर्याप्त भएको कुराहरू। तपाईँले भन्नुभएको कुरा के हो भने यो देशको पहिले मैले भने शासकीय स्वरूप चेन्ज गर्नु पर्यो। शासकीय स्वरूपभित्र कर्मचारी तन्त्रको पुनर्संरचना, विभिन्न चाहिँ अब आयोगहरूमा भएको कुराहरूलाई चाहिँ पुनर्संरचना, शक्तिशाली जनलोकपाल जस्तो कुराहरूलाई चाहिँ अब त्यहाँ चाहिँ गठन गरेर त्यो कार्यान्वयनको प्रक्रियामा हामीले लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जस्तो यो संविधानलाई जस्ताको तस्तै राखेर शोनाम सिं स्याङ्गतान त्यहाँ संसद भएर केही गर्न सकिँदैन। पहिलो कुरो त नीतिगत कुराहरूमा हामीले चाहिँ अब प्रष्टता ल्याउनु पर्यो, नीतिगत कुराहरूमा सुधार गर्नु पर्यो। त्यसपछि बल्ल चाहिँ अब मान्छेको व्यक्तिको क्षमताले सबै काम गर्छ। र मैले भने तपाईँले भन्नुभएको थियो समुदायगत हिसाबले यो देशमा सबभन्दा पहिला शासकीय स्वरूप नै गलत छ। हामीले सङ्घीयताको कुरा त गऱ्यौँ, तर सङ्घीयताको मोडल, सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा यो संविधानै बाधक छ र दलहरू पनि बाधक छ। त्यो कुरामा हामीले सुधार गर्ने हो।
संविधानको कुन पाटोमा तपाईँले संशोधन गर्नुपर्ने, एकदमै 5 वर्षभित्रमा तपाईँले यो परिपाटी चाहिँ ठ्याक्कै छिनाएर म यो परिपाटी चाहिँ भित्र्याउँछु भन्ने त्यो कुनै खाका त होला नि तपाईँसँग?
पहिलो कुरो संविधानमा हामीले सुरुदेखि उठाउँदै आइराखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहिन्छ, राष्ट्रपति चाहिन्छ। त्यसपछि पूर्ण समानुपातिक संसद चाहिन्छ।
किन अहिले जुन चाहिँ प्रक्रियाबाट संसद निर्माण भइरहेको छ यो भ्रष्टाचारको स्रोतै यही हो। त्यसले गर्दाखेरि पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने के हुन्छ भन्दाखेरि 5 वर्ष ढुक्कले काम गर्न पाउँछ। जनताले चाहिँ जनप्रतिनिधिहरू मार्फत चाहिँ चुनिएको सरकारले। दोस्रो कुरो पूर्ण समानुपातिक संसद भएपछि त्यसले नीति निर्माणमा केन्द्रित हुन्छ, हैन, भ्रष्टाचारको कुराहरू त्यहाँ चाहिँ अब अन्त्य हुन त्यसले सघाउ पुर्याउँछ। त्यसपछि सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि पनि त्यसले के गर्छ, त्यसले चाहिँ सहयोग गर्छ। त्यसो भयो भने मात्रै समुदायको कुराहरू सबै कुराहरूले एउटा निकास पाउँछ भन्ने लाग्छ।
तपाईँले जुन खालको बाचा गर्नुभएको छ, जुन खालको तपाईँको नीतिगत रूपमा तपाईँले जुन हामीलाई प्रश्न गरिराख्नु भएको छ, पारिराख्नु भएको छ, यो कुराहरू तपाईँले 5 वर्षभित्र यदि जितेर जानुभयो भने, तपाईँ चाहिँ संसदमा छिर्नुभयो भने, छिरेको 5 वर्ष पछाडिसम्म तपाईँले यदि यो काम गर्न सक्नु भएन भने कि म अब असफल भएँ भनेर तपाईँ जनतासँग क्षमा याचना अथवा चाहिँ माफी माग्न सक्नुहुन्छ?
यस्तो हुन्छ, सफलता र असफलताको कुरो के हुन्छ भने मैले अघि पनि भने एउटा व्यक्ति सफल र असफल हुने कुरा हुँदैन। पहिलो कुरो यो सबै कुराहरू गर्नको लागि संसदमा एउटा चाहिँ बहुमत हुनु पर्यो, एउटा चाहिँ अब त्यहाँ त्यसमा चाहिँ अब एउटा स्पष्ट चाहिँ काम गर्ने वातावरण बन्नु पर्यो। पहिलो कुरो स्पष्ट वातावरण बन्छ कि बन्दैन भन्ने कुरा हो। दोस्रो कुरो स्पष्ट वातावरण बनेर पनि काम गरेन भने असफल हुन्छ। दोस्रो कुरो त्यो वातावरण बनेको छैन भने त्यो वातावरण बनाउनको लागि सङ्घर्ष गरे कि गरेन भन्ने कुरा हुन्छ। त्यसले मैले मेरो तर्फबाट संसदमा छिरेपछि सबभन्दा पहिला संविधानमा संशोधन गरेर संविधान भएको बाधाहरूलाई हटाउने काम गर्ने म प्रयत्न गर्नेछु। दोस्रो कुरो चाहिँ त्यसपछि शासकीय स्वरूपमा परिवर्तनभित्र मैले अघि पनि भने सरकारको नेताहरूको चाहिँ एउटा नियुक्तिको विषयलाई लिएर धेरै कुराहरूमा सुधार गर्ने हाम्रो चाहिँ पहिलो प्रतिबद्धता हुन्छ र त्यो कुराहरू वातावरण बन्यो भने काम गरेर देखाउने कुरा हुन्छ। त्यसपछि वातावरण बनेर पनि काम गर्न सकेन भने अनि तपाईँले भन्नुहोस् जनताको बिचमा क्षमा याचना गर्ने कुरा हुन्छ, होइन भने वातावरण बनाउन दिएन अरूले भने त्यसको लागि सङ्घर्ष गर्ने कुरा हुन्छ।
एउटा कुरा चाहिँ के छ भने अहिले चाहिँ नयाँ नयाँ पार्टीहरू भनेर चाहिँ आफूलाई नयाँ देखाउन चाहिरहनु भएको छ। तपाईँलाई भोट दिन जाने बेलामा लगाएको मेरो चोली अहिलेसम्म पनि लगाइरहेको छु, तर तपाईँले चाहिँ पटक पटक पार्टी फेरेर आउनुभयो भनेर चाहिँ भनिराख्नु भएको छ। यस्तो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
एकदम सही कुरा उठाउनु भयो र अहिलेसम्म नेपालको विडम्बना नै त्यही हो। यहाँ आजसम्म धेरैवटा चुनावहरू भयो, धेरै पटक चुनाव भयो, धेरै नेताहरूले जनताले भोट दिएर चुनाव पठायो, तर समस्या कहाँ रह्यो भने आजसम्म जनताले भोट चाहिँ दिँदै गर्दाखेरि नेताहरूले जिताएर पठाउँदै गर्दाखेरि हिजोसम्म जनताले मुद्दा हेर्नु भएन, जनताहरूले मतदाताहरूले मुद्दा हेरेर भोट हाल्ने प्रचलन हाम्रो देशमा अहिले पनि स्थापित हुन सकेन। विडम्बना त्यही हो। खालि पार्टीहरू मेरो पार्टी मेरो नेता भनेर चुनाव जितायो, तर त्यो नेता के को लागि जाँदैछ संसदभित्र भन्ने कुरामा जनताले ध्यान दिन सकेन।
फोकस गरे।
जस्तो हामीले मतदान गर्दैछौँ, मतदान गर्ने कुरा भनेको त सबै आफ्नो चाहिँ अधिकारलाई सुम्पेर पठाउने हो नि त। भनेपछि भोलि राष्ट्रको भविष्य निर्माण गर्नको लागि तपाईँ मतदान भनेको त एउटै हो। कन्यादान गर्दा एउटा बाउले एउटा छोरीलाई कन्यादान गरेर पठाउँदै गर्दाखेरि त्यो ज्वाइँको विषयमा चाहिँ एउटा तीन पुस्ते बुझ्न खोज्छ भने भोट हालेर देश बनाउने चाहिँ एउटा जिम्मेदारी दिएर पठाउँदाखेरि त्यो राष्ट्रको भविष्यको कुरा सोच्न जो सकिराखेको छैन त्यो सबभन्दा विडम्बनाको कुरा हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यो जायज हो। अहिले अब म के भन्न चाहन्छु भने अब पार्टी हेर्ने होइन, अब व्यक्ति पनि मात्रै पनि हेरेर हुँदैन, व्यक्ति हेर्नुपर्छ, सबैभन्दा क्यापेबल हेर्नुपर्छ, सबभन्दा चाहिँ अब लगनशील इमान्दार हेर्नुपर्छ, तर मुख्य कुरो उसले के मुद्दा बोकेको छ भन्ने कुरालाई हेरेर जनताले भोट दिनुभयो भने तपाईँले सोध्नु भएको प्रश्नको अन्त्य हुन्छ।
मैले भन्न पनि के चाहेँ भने तपाईँ विगत लामो समयदेखि तपाईँ चाहिँ विभिन्न पार्टीहरूमा आबद्ध हुनुहुन्थ्यो। विगत केही समय अगाडिबाट तपाईँ प्रलोपामा आबद्ध हुनुभएर तपाईँ अहिले चाहिँ संसदीय प्रणालीको चुनावमा पहिलो पटक फेरि मैदानमा उत्रिराख्नु भएको छ। अब फेरि पनि तपाईँलाई विभिन्न चुनावहरूमा तपाईँलाई भोट दिइसकेका छन् मान्छेहरूले, फेरि पनि तपाईँ यसपालि फेरि आँखा चिन्हमा तपाईँ फेरि भोट मागिराख्नु भएको छ जनतासम्म। अब के भन्न चाहनुहुन्छ, आम जनताले तपाईँलाई के बुझेर मत दिने?
एकदम निश्चित रूपमा तपाईँले जे भन्नुभयो, सबभन्दा पहिलो कुरो म कुन कुन पार्टी कति परिवर्तन गर्यो भन्ने कुरो सेकेन्डरी कुरा हो। म एउटा कुरा भन्न चाहन्छु, मैले राजनीति सुरु गरेपछि यो देशमा राजतन्त्र अन्त्य गर्नुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर म 46 सालको जनआन्दोलनदेखि मैले चाहिँ राजनीतिमा सुरु गरेँ।
मैले चाहिँ 10 वर्ष जनयुद्ध लडेर 62-63को जनआन्दोलनसम्म आउँदाखेरि यो देशमा संविधान सभाको निर्वाचनको वातावरण बन्यो। संविधान सभाको निर्वाचन मार्फत नेपालमा पहिलो पटक जनताबाट चुनिएको प्रतिनिधिहरू मार्फत दोस्रो संविधान सभा मार्फत यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधानको घोषणा भयो। त्यो हाम्रो सफलता हो भन्छु मैले राजनीतिक हिसाबले। तर अब हामीले त्यो एउटा राजतन्त्र व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा हामी सफल भयौँ, तर त्यसपछि हाम्रो आन्दोलन त्यति मात्रै थिएन। हामीले अवस्था परिवर्तन गर्ने आन्दोलनमा पनि हामीले अगाडि बढ्नु पर्थ्यो। व्यवस्था परिवर्तन मात्रै गरेर हुँदैन, जनताको अवस्था परिवर्तन गर्ने, गाँसबास कपास शिक्षा स्वास्थ्य रोजगार जस्तो चाहिँ अब जेन्युन मागहरू पुरा गर्ने हाम्रो आन्दोलन बाँकी नै थियो। भनेपछि हिजो म पार्टी जुन पार्टीमा लागेको थियो त्यो पार्टीले त्यो कुरा बिर्सेर फेरि यो संसदीय व्यवस्थातिर लागिसकेपछि हामीले 2072 सालदेखि यो देशमा फेरि वैकल्पिक शक्ति चाहिन्छ, फेरि नयाँ शक्ति चाहिन्छ, जसले चाहिँ अब यो देशमा चाहिँ व्यवस्था परिवर्तन सँगसँगै अवस्था पनि परिवर्तन गर्न सकोस्, समृद्धिको लडाइँ पनि सफल चाहिँ गर्न सक्नुपर्छ भनेर हामीले वैकल्पिक राजनीतिक शक्ति निर्माणको प्रक्रियामा हामी अगाडि बढ्यौँ र आजसम्म पार्टीको नाम फेरे पनि मैले मुद्दा छोडेको छैन। तपाईँ 72 सालसम्म मैले व्यवस्था परिवर्तन गर्ने एउटा मुद्दा बोकेर हिँड्यौँ, हामी सफल भयौँ। तर त्यसपछि मैले निरन्तर अवस्था परिवर्तनको लडाइँमा हामी लागिराखेका छौँ। पार्टी के भयो सेकेन्डरी कुरा हो, मुद्दा त्यही बोकेका छौँ हामीले। आवश्यकताले पार्टीहरू परिमार्जित भइरहन्छ, पार्टी भनेको साधन हो। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य हामीले बदलिएका छैनौँ, हाम्रो उद्देश्य बदलिएका छैनौँ। त्यही कुरा हामीले हिजो उठाउँदाखेरि आम जनतालाई हामीले बुझाउन सकेन होला, तर जनताले पनि मतदाताले पनि त्यो कुरा ठिक ढङ्गले बुझाउन सक्दा देशमा आज दुर्भाग्य हुँदैछ। आम जनताले राष्ट्रले दुःख पाउँदै गइरहेको छ। त्यसैले हाम्रो त्यो मुद्दा अहिले पनि जायज छ। हामीले यो अवस्था परिवर्तनको लडाइँमा हामी निरन्तर अगाडि बढ्छौँ। समृद्धिको लागि, सुशासनको लागि, हामी चाहिँ लोकतन्त्रको लागि हामी निरन्तर सङ्घर्ष गरिराखेका छौँ र हाम्रो मुद्दा हामीले बदलेका छैनौँ, मुद्दा हामी निरन्तर अगाडि बढाइराखेका छौँ।
यतिखेर तपाईँ मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडामा बसेर कुराकानी गरिरहेका छौँ। मकवानपुर जिल्ला भनेको तामाङको अलिकति स्वशासित, अलिक बढी मात्रामा भोटर भएको जिल्ला पनि हो। विशेष गरेर तपाईँ आदिवासी जनजाति कोटामा तपाईँ चाहिँ समानुपातिकको पहिलो नम्बरमै हुनुहुन्छ भन्ने जानकारी छ, के भन्नुहुन्छ तपाईँ?
म आम जनताहरूलाई, जनसमुदायहरूलाई, आम मतदाताहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, अब हामीले आजसम्म नेपाली जनताले राष्ट्रले दुःख किन पायो त्यो कुरालाई एकचोटि आँखा चिम्लेर सोचौँ, होइन? हिजो मैले अघि पनि भने, हामीले दल हेर्दै गर्दा, पार्टी हेर्दै गर्दाखेरि, हामीले चाहिँ अब आफ्नो चुनाव चिन्ह हेर्दै गर्दाखेरि हामीले हाम्रो मुद्दाहरूलाई, देशको भविष्यलाई सोच्न सकेनौँ। त्यो कुरालाई आज हामीले करेक्सन गर्नुपर्छ। फेरि पनि हामीले त्यो गल्ती गर्ने हो भने अर्कोचोटि चुनावमा पनि हामीले यही कुरा भनिराख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म सबैलाई के आग्रह गर्न चाहन्छु भने अब मुद्दा हेरौँ, मतदान गर्दै गर्दाखेरि अब निर्वाचनको लागि उम्मेदवार बनेर आउने नेताहरूले जित्ने होइन, जनताले भोट हाल्ने जनताले जित्नु पर्यो, आम जनताले जित्ने ढङ्गले सोचौँ। त्यसको लागि हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी र विशेष गरी हामीले आँखा चुनाव चिन्ह लिएर जो आइराखेका छौँ, तपाईँले भन्नुभयो समावेशी हिसाबले हामीले चाहिँ म एकजना जनजाति क्लस्टरबाट समानुपातिक सूचीमा छु, त्यसै गरी हाम्रो दुवै निर्वाचन क्षेत्रमा प्रत्यक्ष तर्फबाट पनि साथीहरू हुनुहुन्छ। भनेपछि तपाईँ हामी सबै सिङ्गो मतदाताले यसपालि आँखा चुनावमा भोट हाल्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने यो देशमा व्यवस्थामा भएको कमजोरीहरू, संविधानमा भएको कमजोरीहरूलाई संशोधन गर्नको लागि, जनताको संविधानले पूर्णता पाउनको लागि, अर्को कुरो जनताको जीवन स्तरमा जनताको चाहिँ अब दैनिक जुन सङ्कटहरू छ, राष्ट्रको सङ्कटहरू छ, त्यसलाई हल गर्नको लागि, समृद्धिको लडाइँ सम्पन्न गर्नको लागि आम जनताले भोट हाल्नुपर्छ आँखामा भन्ने लाग्छ। र मलाई विश्वास पनि छ नेपाली जनताले यसपालि राम्रैसँग त्यो कुरालाई मध्यनजर गरेर मतदान गर्नुहुनेछ र प्रगतिशील लोकतान्त्रिक पार्टी र आँखा चुनाव चिन्हले चुनाव जितिन्छ भन्ने पनि हामी चाहिँ एउटा विश्वास लागिरहेको छ।
जस्तो मकवानपुर जिल्ला एउटा अलिकति दुर्गम भेग पनि हो, नयाँ पार्टी पनि रह्यो, नाम एकदम कम सुनेको, आँखा चुनाव चिन्ह पनि अलिकति कम सुनेको, जानकारी अलिकति कम छ, चुनावी प्रचार प्रसार कम भएको हो कि अथवा चाहिँ तपाईँहरूले गर्न चाहँदा चाहँदै नभएको हो कि?
अब यो निर्वाचनको अहिलेको ट्रेन्ड विगतको ट्रेन्डभन्दा फरक छ। अब जनताले हिजो जस्तो प्रत्येक घरमा मान्छे पुगेर प्रत्येक चाहिँ मान्छेहरूलाई भेला गरेर मान्छेले भाषण गरेर भोट हाल्ने हुँदैन। आम जनता पनि सचेत भइसकेको छ, मतदाता पनि धेरै सचेत भइसक्नु भएको छ। त्यसले गर्दाखेरि जनताले मुद्दा हेरेर, उसको एजेन्डा हेरेर, भोलि उसले गयो भने के गर्न सक्छ भन्ने कुरा नीति हेरेर नै जनताले भोट हाल्छन्, पहिलो कुरा। दोस्रो कुरो चाहिँ के छ भने मैले अघि पनि भने यहाँ दुर्गम क्षेत्रतिर यहाँ चाहिँ अब हिजो नीतिगत रूपमै अब त्रुटिहरू छ, जस्तो कि हाम्रो देशको चाहिँ बजेट निर्माण गर्ने कुराहरू, त्यसपछि अब निर्माण गर्ने कुरा मात्रै होइन, अब देशको कुल जिडिपीलाई चाहिँ निर्माण गर्ने मात्रै पनि हुँदैन, त्यसलाई न्यायोचित वितरण गर्नुपर्छ, त्यो भएको छैन।
त्यसले गर्दाखेरि आज दुर्गम होस् सुगम होस्, अहिले चाहिँ डिजिटल एउटा युग आएको छ, एउटा चाहिँ अब मिडियाहरूको चाहिँ एउटा हैन इलेक्ट्रोनिक प्रविधिको विकासले गर्दाखेरि आज संसारभरि एउटै सबै ठाउँमा चाहिँ अब सबै कुराको पहुँच पुगिसकेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले पहिलो कुरो चाहिँ अब मिडिया मार्फत अलि बढी हामी फोकस गर्छौँ, जनताको बिचमा हाम्रो एजेन्डाहरू पुर्याउने कोसिस गर्छौँ। दोस्रो कुरो हामीले भौतिक रूपमा पनि जति सकिन्छ अहिले छोटो समय छ, जनताको घर दैलोमा सकेसम्म चाहिँ अब बस्तीमा पुग्ने हामीले कोसिस गर्छौँ। तर मलाई के लाग्छ भने यसपालि सबै घर दैलोमा हामी पुग्न सम्भव छैन, तर जनतालाई हाम्रो कुरा पुर्याउने हामी विभिन्न माध्यमबाट हामी कोसिस गर्छौँ र जनताले त्यो कुरा बुझ्नुहुनेछ, हामी त्यसमा सफल हुनेछौँ।
भोटरहरूले चाहिँ तपाईँको एजेन्डा, तपाईँहरूको उद्देश्य, तपाईँहरूलाई किन भोट दिने भनेर जानकारी चाहिँ कसरी पाउने?
हामी अहिले बढी चाहिँ मिडिया मार्फत हामीले सोसल मिडियाहरू छ, विभिन्न मिडियाहरू छ, अब इलेक्ट्रोनिक चाहिँ अब डिजिटल प्रविधि छ, त्यो मार्फत हाम्रो एजेन्डाहरू पुर्याउँछ जनताको बिचमा।
माध्यम के रहन सक्छ?
हामीले जस्तै उम्मेदवारहरूको प्रतिबद्धता पत्र आज मात्रै हाम्रो पार्टीले चाहिँ केन्द्रको एउटा घोषणा पत्र, प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछौँ। हामीले त्यसलाई पनि विभिन्न भौतिक फिजिकल्ली हिसाबले पनि र चाहिँ अब विभिन्न चाहिँ अब मिडियाको माध्यमबाट हामी जनताको घर दैलोमा त्यो पुर्याउँछौँ, एउटा कुरो। दोस्रो कुरो प्रत्येक जिल्लामा, प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समानुपातिक तर्फ चाहिँ अब उम्मेदवार बन्दै गर्नुभएको, चुनावमा उठ्नुभएको सबै प्रतिनिधिहरूले, उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता पत्र पनि सार्वजनिक गरिराखेका छौँ विभिन्न माध्यमबाट। त्यो पनि हामीले चाहिँ हाम्रो पङ्क्तिलाई, हाम्रो आम जनतालाई, मतदातासम्म हामी पुर्याउने कोसिस गर्छौँ। त्यसले गर्दाखेरि हामीले त्यहाँ प्रष्ट रूपमा भनेका छौँ शासकीय स्वरूपमा के के गर्नुपर्छ, व्यवस्थामा भएको कुराहरू अपूर्णताहरू के के छन्, त्यहाँ हामीले के के गर्ने। दोस्रो कुरो चाहिँ यो चाहिँ अब समृद्धिको लडाइँमा समस्या कहाँ हो त, हामीले चाहिँ मेकानिजम त्यही राख्ने, अनि चाहिँ भ्रष्टाचार भयो भनेर जहिले पनि सुशासनको मुद्दा उठाइराख्ने, सुशासनको प्रक्रियामा कसैले सुरु पनि नगर्ने भयो। त्यसले गर्दाखेरि हामी चाहिँ सुशासनको लागि यो गर्छौँ भनेर पनि हामी जनताको बिचमा प्रष्ट रूपमा हामी हाम्रो एजेन्डा लिएर जान्छौँ र हामीले भोलि चाहे त्यो सहर होस् चाहे गाउँ होस्, हरेक ठाउँमा समान ढङ्गले जनता, राज्यबाट जनताले चाहिँ पाउने सेवा सुविधा पाउने ढङ्गले हामीले व्यवस्था गर्छौँ र हाम्रो चाहिँ अब विभिन्न माध्यमबाट हाम्रो मुद्दाहरू जनताको घर पुर्याउनु कोसिस गर्छौँ।
अब हामी अन्तिममा पनि छौँ। अहिले चाहिँ विभिन्न पार्टीहरू, नयाँ पार्टीहरूका नयाँ नेताहरू विभिन्न चुनाव चिन्ह बोकेर यतिखेर प्रतिस्पर्धाको लहरमा दौडिरहेका छन् घर घरमा। तपाईँहरू यो नयाँभित्र पनि नयाँ र अलग, तपाईँहरू चाहिँ प्रगतिशील नै हुनुहुन्छ, लोकतान्त्रिक नै हुनुहुन्छ भन्ने चाहिँ प्रमाणित कसरी दिनुहुन्छ?
एकदम म सबैलाई के आग्रह गर्न चाहन्छु भने पहिलो कुरो हिजोको लोकतन्त्रको लागि, गणतन्त्रको लागि, व्यवस्था परिवर्तन गर्नको लागि सङ्घर्ष गरेका, लडाइँ गरेका पार्टीहरू अब नाम फरक भए पनि एउटै पार्टी हुन्, उनीहरूले गर्ने एउटै काम हो। हिजो काम कम्युनिस्टहरू, काङ्ग्रेसहरू धेरै पटक चुनाव जितेर सत्तामा गए, तर उनीहरूले एउटै काम गरिराखेको छ। त्यसले त्यो पार्टीहरूले अबको समृद्धिको लडाइँ, अबको चाहिँ नयाँ अवस्था परिवर्तनको लागि लड्न सक्दैन भनेर हामीले वैकल्पिक शक्ति चाहिन्छ हामीले भन्यौँ। तर विडम्बना आज के छ भने वैकल्पिक भनेर धेरैवटा पार्टीहरू अहिले चाहिँ मार्केटमा, अहिले चाहिँ अब जनताको बिचमा छ। तर मैले के आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिला नयाँ केलाई भन्ने, मान्छेको अनुहार हेरेर नयाँ भन्ने कि पार्टीको नाम नयाँ राखेर पार्टी हुने कि के रे नयाँ हुने, त्यो कुरो जनतालाई म चाहिँ बुझ्नको लागि आग्रह गर्न चाहन्छु। नयाँ भनेको हाम्रो भाषामा त्यो पार्टीसँग पहिलो कुरो आफ्नो विचार नयाँ हुनु पर्यो। यो विश्व दृष्टिकोणलाई बुझ्ने र समाजलाई बदल्ने उसको विश्व दृष्टिकोण के हो। दोस्रो कुरो उसको एजेन्डाहरू नयाँ हुनु पर्यो, मुद्दा नयाँ हुनु पर्यो, अनि त्यो खालको चाहिँ इच्छा शक्ति पनि हुनु पर्यो भन्ने कुरामा चाहिँ सबै जनताले बुझ्नुपर्छ। विडम्बना पछिल्लो चरणमा म पनि नयाँ, म पनि नयाँ भनेर धेरै पार्टीहरू आइराखेको छ, तर त्यो सबै पार्टीसँग मुद्दा छ कि छैन हेर्नुपर्छ। मुद्दा नभइकन अब नयाँ कसैले पनि भन्न चाहिँ भनेर सम्भव छैन। त्यसले हाम्रो मुद्दा के छ भने मैले अघि पनि भने शासकीय स्वरूप गलत छ। नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, राष्ट्रपति र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद हुनुपर्छ, हाम्रो कुरा हो। दोस्रो कुरो संवैधानिक आयोगहरू पनि प्रत्यक्ष खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ भन्ने कुरा हो। तेस्रो कुरो पूर्ण समानुपातिक संसद हुनुपर्छ। अर्को कुरो कर्मचारी तन्त्रमा पनि व्यापक पुनर्संरचना गर्नुपर्छ। यो शासकीय स्वरूपसँग जोडिएको कुराहरू भयो। निर्वाचन प्रणाली पनि गलत छ भन्ने हामीले भन्यौँ। अर्को कुरो के छ भने समृद्धिको लागि हामीले के भनेको छौँ, देशको कुल बजेट आन्तरिक स्रोत र बाह्य स्रोतलाई परिचालन गरेर देशको कुल बजेट विकास गर्ने, दोस्रो त्यसलाई न्यायोचित वितरण गर्ने र सुशासनलाई कायम गर्ने, मुख्य कुरो भ्रष्टाचारको रोक्ने, भ्रष्टाचारीलाई चाहिँ कडा कारवाही गर्ने। त्यो भयो भने बल्ल देशले एउटा निकास पाउँछ। समृद्धिको एजेन्डा प्रलोपासँग छ। हामीले जे मुद्दा उठाएका छौँ, हामीले सही मुद्दा उठाएका छौँ, त्यो मुद्दामा हामी कहिले पनि विचलित हुँदैनौँ। हिजो पनि भएन, आज पनि हुँदैन, चाहिँ भोलि पनि हामी हुन सक्दैन।
हामी निरन्तर यो मुद्दामा लागिरहेको छ र जबसम्म यो देशले समृद्धि पाउँदैन तबसम्म हामी निरन्तर लाग्छौँ।
त्यसको लागि
त्यसले हाम्रो एकदम दाबी छ, यो देशमा सबभन्दा वैकल्पिक पार्टी भनेको हामीले हुन त 10-12 वर्षदेखि यो कुरा उठाउँदै आइरहेका छौँ र आजसम्म आउँदाखेरि पनि धेरै नयाँ आए पनि कसैसँग मुद्दा देखिरहेका छैन। जो मुद्दा छ त्यसले मात्र देशलाई निर्माण गर्न सक्छ। त्यो मानेमा आँखा चुनाव चिन्हमा भोट हालेर यो मुद्दालाई जिताउनको लागि पनि म आम मतदाताहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद। Thank you.